आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस्, आज हामी दोलखाको जिरी बजारको यात्रा भ्रमण गरौँ र बाटामा रहेको केही धार्मिक तथा पर्यटकीय स्थलहरूको पनि अवलोकन गरौँ। जिरी यात्राको क्रममा हामी यहाँबाट पलाञ्चोकी भगवती माई र कालिन्चोकी भगवती दर्शन गर्दै हामी चरीकोट बजारबाट तामाकोशी नदी तरेर हामी जिरीतर्फ अगाडि बढ्छौँ र जति सुन्दर जिरी बजार लाग्छ त्योभन्दा अत्यन्तै सुन्दर चाहिँ त्यहाँ जाने बाटो र त्यहाँको प्राकृतिक सौन्दर्यता सुन्दर लाग्यो हामीलाई। तामाकोशी नदी पार गरिसकेपछि सुन्दर पहाडी इलाका, राम्रो बाटो हुँदै मैना पोखरी हुँदै हामी एक भन्ज्याङ कटेर जिरी बजार पुग्दछौँ र जिरी बजारमा होटल यार्सा बस्नको लागि बुक गरिसके पछाडि हामी त्यहाँबाट रमणीय स्थानहरूको केही चारैतिरको दृश्य अवलोकनहरू आफ्नो भिडियोमा कैद गर्ने प्रयास गर्दछौँ। छैन त रमाइलो, सुन्दर चारैतिर पहाडै पहाड र अलिकति होचो स्थानमा रहेको एक सानो बजार, जहाँ चाहिँ पर्यटक बाहिरी तथा आन्तरिक पर्यटकहरू निकै आउने गर्दा रहेछन् र हामी पनि यही क्रममा आन्तरिक पर्यटकको रूपमा यहाँ पुगेका छौँ। जुन होटलमा हामी बस्यौँ त्यस होटलको छतबाट पनि एक दुई फोटो हामीले खिच्यौँ र त्यहाँबाट देखिने चारैतिरको दृश्यहरू आफ्नो भिडियोमा कैद गर्ने प्रयास गऱ्यौँ। हेर्नुहोस् त कति सुन्दर छ जिरी बजारबाट देखिने चारैतिरको दृश्यहरू। छैन त सुन्दर? म त पहिलोचोटि आएको हो, त्यसैले सुन्दर लाग्यो। तपाईँहरू जानुभयो कि भएन त्यस ठाउँ? यदि जानुभएको छैन भने एकपल्ट पक्कै पनि जानुहोला। यदि जानुभएको छ भने मैले देखाउन र भन्न छुटेका कुराहरू के के छन् यस भिडियोको तल कमेन्ट गर्नुहोला। हामी यहाँबाट गएको साँझमा होटल यार्सामा बसेपछि भोलिपल्ट बिहानै जिरेश्वर माहादेव दर्शन गर्नको लागि त्यहाँबाट स्थानीयलाई बाटो सोधेर हामी जिरी बजारबाट केही पूर्वतिर लाग्यौँ र केही माथि गइसकेपछि दोबाटो भेटियो र मुख्य बाटो छोडेर देब्रेपट्टि हामी उकालो लाग्यौँ। यहाँबाट केही माथि गइसके पछाडि जिरेश्वर माहादेव जाने एक गेट आउँदो रहेछ। त्यहाँबाट अलिकति भित्र गइसकेपछि गाडी राख्ने पार्किङ आउँदो रहेछ र मोटर बाटोको अन्त्य हुँदो रहेछ। जहाँ मोटर बाटोको अन्त्य हुन्छ त्यहाँ चाहिँ हामीले आफ्नो मोटर राखेर केही मिनटको यात्रा गर्नुपर्दो रहेछ।
जङ्गली एरिया र केही खोज परेको ठाउँमा त्यहाँबाट हामी हिँड्दै गयौँ। एकान्तमा एक्लै दुक्लै हिँड्न भने डरलाग्दो पनि जस्तो लाग्यो नयाँ मान्छेहरूको लागि। त्यहाँ तल खोजमा छङछङ बढ्ने सानो खोला अनि त्यसबाट अलिकति अगाडि गइसकेपछि मन्दिर आउँदो रहेछ। हामी त झन्डै झुक्क्यौँ पनि, बाटो अन्त्य भएको छ कि या मन्दिरसम्मै पुग्छ भनेर, तर बाटो मन्दिरसम्मै पुग्दो रहेछ र हामी जिरेश्वर महादेवको मन्दिर पुगिछाड्यौँ र त्यहाँ हामी दर्शन गर्दै त्यहाँ पुग्न नसक्नु भएको तपाईँहरू जस्ता मानिसहरूको लागि पनि यस भिडियो खिच्नतिर लाग्यौँ र हामीले सके जति जाने जति भिडियोहरू यस मन्दिरबाट पनि खिच्ने प्रयास गरेका छौँ। कस्तो देखिन्छ केही जिज्ञासा भएमा कमेन्ट बक्समा सोध्नुहोला, मैले देखे जाने जतिको उत्तर दिने प्रयास गर्नेछु। चट्टानी पहाड र चट्टानैको ओडारको बिचमा रहेको जिरेश्वर महादेवको दर्शन हामी सबैजनाले गऱ्यौँ र एक अद्भुत तथा अनौठो स्थानमा रहेको यस जिरेश्वर महादेवको दर्शन गरिसके पछाडि हामी फेरि पुनः त्यही बाटो एक नयाँ अनुभव मनभरि सम्हालेर फेरि जिरी बजार हुँदै अब काठमाडौँ आउने तर्खरमा हामी त्यहाँबाट बिस्तारै फिर्ती यात्रा सुरु गऱ्यौँ।
र हामी पुनः जिरी बजारको अवलोकन गर्दै गर्दै हामी फेरि मौका मिल्दा आउने बाचासहित त्यहाँबाट हामी उकालिन्छौँ र जिरी बजारलाई बाई बाई गरेर हामी हिँड्दछौँ। त्यहाँबाट केही माथि जाने क्रममा गाउँहरूको बिचमा केही जङ्गलका बाटाहरू पनि थिए र बाटाको छेउछेउमा यस्तो किसिमको मौला अथवा भक्के अमिलो भन्ने लट्रम्मै फलेको देखियो र हामीले रोकेर केही टिप्यौँ पनि र प्लास्टिकमा 1.5-2 किलो सञ्चय गरेर त्यहाँबाट लगभग 1 घन्टा उकालियौँ र माथि भन्ज्याङ कटिसकेपछि फेरि ओह्रालो हुँदै तामाकोसी आइपुग्यौँ। सुन्दर सल्लाघारी जङ्गल र राम्रो बाटो हुँदै हुँदै तामाकोसी र फेरि चरीकोट हुँदै हामी काठमाडौँतिर अनवरत रूपमा अगाडि बढिरह्यौँ। आदरणीय दर्शकवृन्द, हाम्रो जिरी यात्रा कस्तो लाग्यो? साथै मैले बनाएको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आवश्यक सल्लाह सुझावहरू कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै यो मेरो युट्युब च्यानल बाबुराम न्यौपाने 5585लाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।